खरसाङ नगरपालिकाद्वारा खरसाङ बजार क्षेत्रमा अवैध तरिकाले राखिएको दोकानपाटहरू हिजोदेखि भत्काउने कार्य सुरु गरिएको थियो भने आज दोस्रो दिन पनि त्यो कार्य लगातार चलेको जानकारी प्राप्त भएको छ। आज दिउँसोतिर खरसाङ नगरपालिकाले पुलिस प्रशासनको सहयोगमा उक्त कार्य सम्पन्न गरेको छ। आज विशेष रूपले हनुतराम मेडिकल स्टोर बीचको गल्ली अर्थात् हामोद रोडमा नगरपालिकाको बुलडोजर चल्यो भने पिवी रोडमा अवस्थित धेरै वर्ष पुरानो प्रिन्टिङ प्रेस बस्नेत प्रेसमाथि पनि खरसाङ नगरपालिकाले कारवाही गरेको छ। यस विषयमा खरसाङ नगरपालिकाका अध्यक्ष ब्रिगेन गुरुङले विस्तृत रूपमा जानकारी दिएका छन्।
भयो हिजोदेखि गरेको भनेर। र यसको लागि चाहिँ हामीले जति बेला बोर्ड अफ एडमिनिस्ट्रेसनको अगाडि जति बेला बोर्ड पल्टेको थियो 2021 जुन महिनामा, र जुलाई महिना 2021मा नै हाम्रो भाइस चेयरम्यान सरको द्वारा हामीले अनि मैले पनि उस गरेर चाहिँ हामीले अलर्ट गराएका थियौँ। जति पनि अतिक्रमण गरिएको जग्गाहरू छ सरकारी जमिनहरू अथवा म्युनिसिपालिटीको जमिनहरू, we are concerned with municipality department र युडिएमए डिपार्टमेन्ट र भनेको थियौँ। त्यहाँ बार बारमा बेला बेलामा जतिपल्ट पनि हामीले इन्सपेक्सन गर्नु आयौँ त्यति बेला चाहिँ सबैले त्यो ठिकै पारिहाल्ने, फेरि पछाडि गएपछि नगर्ने कतिपल्ट बार बार हामीले आगाह गर्दै आयौँ। अनि लास्ट जुलाई 12 तारिकदेखि चाहिँ हामीले माइकिङहरू गर्नु सुरु गऱ्यौँ, सबैलाई सचेत गरायौँ। र यो West Bengal Municipality Act 1993 अन्तर्गत अनि Government of West Bengal top secretariat लेभलको डिरेक्सन र इन्स्ट्रक्सन्स मुताबिक अनि यहाँनिर हामी सब डिभिजनल म्याजिस्ट्रेट खरसाङ जस्ट अनि पुलिस प्रशासन, land and land reforms, health department, all the departments concern stake होल्डर्सहरू सबै मिलेर चाहिँ, जस्तै हाम्रो मसँग अहिले हाम्रो हेल्थ डिपार्टमेन्टको डक्टर पनि हुनुहुन्छ म्युनिसिपालिटीको, र हाम्रो डेपुटी म्याजिस्ट्रेट डेपुटी कलेक्टर पनि हुनुहुन्छ र हाम्रो एक्जिक्युटिभ अफिसरको चार्जमा पनि हुनुहुन्छ। र सबै मिलेर र जनतालाई पनि हामीले सचेत गरायौँ, उहाँहरूले पनि हामीलाई सहयोग गर्नुभएको छ जनताले पनि। र विशेष गरी जुन चाहिँ क्लगिङ हुन्छ नाला झोडा पानीहरू, which is actually whether it be in public place or private property, whatever in position, the responsibility of यो नाली झोडा यो के अरे बग्ने स्वेरेज सबै प्रणालीहरूको चाहिँ यसको जम्मै जिम्मेवारी चाहिँ म्युनिसिपालिटीमाथि नै भेस्टेड गरिएको हुन्छ। र अहिले हामी यो सबै नाली झोडाहरू चाहिँ प्रथम फेजमा चाहिँ नाली झोडाहरू सफाइ गर्दछौँ। र हिजो चाहिँ हामीले नाली झोडा बजार एरियामा नाली झोडाहरू सफाइ गर्ने क्रममा लाग्यौँ। अनि हाट बजार क्षेत्रमा विशेष मानिसहरूलाई हिँड्नु र सौदापात गर्नु एकदमै असुविस्ता सबैले महसुस गरिरहेका थिए र छिनताइका घटनाहरू र पिक पकेटिङहरू पनि हुँदैछ, चाडबाड पनि आउँदैछ। र त्यसले गर्दाखेरि चाहिँ यो सबै precaution is better than remedy भन्ने हिसाबले चाहिँ हामीले लिएर चाहिँ हिजो अकुपाइड एरियाहरू हामी कसै दोकानदारलाई जसको दोकान छ उसलाई कसैलाई उच्छेद गरेका छैनौँ, कसै दोकानदारलाई हामीले यहाँबाट खेदेको पनि छैनौँ, सब जसको दोकान छ ठिकै छ। तर दोकानदार भन्दा चाहिँ अब मिसइन्टरप्रेट गर्नु भएन। जसले चाहिँ बाटोमा, फुटपाथमा, जनता हिँड्ने बाटोमा, नाली बग्ने, पानी बग्ने नालीमाथि जसले अतिक्रमण गरेर इलिगली अकुपाई गरेर बसेका छन्, एन्क्रोच गरेर बसेका छन्, उनीहरूलाई चाहिँ हामीले माने बतायौँ, यो चाहिँ अब जनताको बाटो हो, यो पानी बग्ने नाली हो, यो चाहिँ हामी यो क्लियर गर्दैछौँ। हामीले कसैलाई क्लियर उच्छेद गरेका छैनौँ, हामीले हाम्रो बाटो मात्रै क्लियर गरेका छौँ। अनि हाम्रो होइन, यो जनताको पक्षमा।
सर, भनेपछि हजुरहरूले लिगली रिटन नोटिस पनि पठाइसक्नु भएको छ सर?
रिटन नोटिस भन्दाखेरि हामीले बार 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 एज पर म्युनिसिपालिटी एक्ट हामी at any time we can come and take action है।
हजुर।
तर त्यो नगरेर चाहिँ हामीले बार बार एकदम लाउड माइक्रोफोन लगाएर, माइक लगाएर हामीले अनि त्यति बेला हामीले प्याम्पलेटहरू बनाएर त्यो कतिवटा उयसहरूतिर बजारतिर प्याम्पलेटहरू पनि टाल्यौँ, यो प्रकारले गऱ्यौँ। आज चाहिँ सेकेन्ड डे हो। सेकेन्ड डेमा हामी आज पङ्खाबारी रोडमा सेन्ट एन्ड्रुज चर्चको माथिबाट बस्नेत प्रेसदेखि हामी सुरु गर्दैछौँ। र जो चाहिँ अब यो नालीमाथि कन्स्ट्रक्ट भएको पोर्सन चाहिँ आज हामी यो पनि तोड्दैछौँ। अहिले तपाईँहरूले यसको यो लिन सक्नुहुन्छ।
सो यो दैनिक अब जस्तै सब्जीहरू है, दैनिक आएर उनीहरूले फिजाएर बेचेर खानेहरूलाई चाहिँ के व्यवस्था गरिएको छ त्यसो?
अहिले व्यवस्थाको अहिले वाद विवाद केही भएको छैन, किनभने हामीले हाट बजार क्षेत्रमा एकअर्कामा हामीले कोअर्डिनेसन राखेर कोअपरेट गरेर एकअर्कामा सम्मिलनको भावना राखेर हामी अगाडि बढ्नुपर्छ। उनीहरूले पनि गरी खानुपर्छ। हामी खुसी छैनौँ नि कसैले त्यो कसैको रोजीरोटी मर्दैछ भने, तर हामीले खालि हाम्रो जग्गा मात्रै खाली गर्दैछौँ।
हजुर।
हामी कसैलाई हाम्रो जग्गामा यदि सबै जनताले अब त्यही पक्षमा छ भने त जम्मै बाटो सडक जम्मै अब गर्नु पऱ्यो, किन बेकारी त सबै ठाउँमै छ, सबैजनालाई बेकारी छ। तथापि हामीले पठाएको नोटिस र हाट बजार क्षेत्रमा पनि बार बार 2004 सालदेखिको माने जो बिजनेस जो व्यावसायिकहरू छ हाट बजारमा गर्नेहरूले खालि त्यो सलिड वेस्ट म्यानेजमेन्ट अन्तर्गत जो चाहिँ मैला कुचेलाको पैसा मात्रै दिनमा 10 रुपियाँ गरेर जो जो बाहिर गर्नेहरूमा त्यो मात्रै उठाउँछ, त्यो चाहिँ अब मैला कुचेलाको लागि भयो। तर 2004देखि हाट बजारमा व्यवसाय गर्नेहरूले त्यहाँनिर जसलाई हामीले अहिले निकालेको पनि छौँ न, आउँदो दिनमा अब एकअर्कामा उनीहरू नेगोसिएसनमा पनि आउँदैन। हामीले बार बार चिठी पठाएर 2004 सालदेखि त्यो न त उनीहरूले कुनै डिपार्टमेन्टलाई, न वाटर डिपार्टमेन्ट, न म्युनिसिपालिटीलाई केही पनि अहिलेसम्म हामीले त्यसको ट्याक्सेसहरू पनि पाएको छैनौँ, बुझाएको पनि छैनौँ। र पनि हामीले कतिजना ट्रेड लाइसेन्स दिएर गर्दै थियौँ। तर now अब अहिले सबै अनलाइन भएकोले गर्दाखेरि चाहिँ अब उनीहरूलाई असुविस्ता हुन्छ भनेर हामीले फेरि जति पनि अब बुझाइदिनुहोस् त पैसा भन्दा चाहिँ अब आएको छैन, अनि बातचित गर्नु पनि आएको छैन। उल्टा अब कता कताको कुनै कहाँ कहाँ जाने भन्ने कुराहरू पनि सुनेको थिएँ, हाइकोर्ट सुप्रिम कोर्ट भन्ने अब सबैको लागि जानु सक्छ, सबैको अधिकार हो। तर अब तथ्य के छ, सत्य के छ, त्यो माथि नै हामीले चाहिँ कानुनी कारवाही गर्दैछौँ। कसैलाई उच्छेद गरेको छैनौँ र अहिले पनि। र अहिले यो हामीले यहाँ पनि अहिले यहाँ तपाईँले क्यामेरा घुमाएर पनि दिन सक्नुहुन्छ। यहाँनिर उहाँहरूले आफ्नो सामानहरू निकाल्दैछन्। र यो अहिले एकछिनमा हाम्रो जेसिबीले यता माथि काम गर्दैछ, अब के